यो चाहिँ इजरायली गोल्ड होइन दाइ?
इजरायली गोल्ड हो।
यो चाहिँ पूर्वाञ्चल मल्टी फर्म जय तामाङ दाईको पूर्व वडाध्यक्ष जय तामाङ दाजुको फर्ममा इजरायली गोल्ड प्रजातिको पहेँलो प्रजातिको यो ड्रागन फ्रुट खाँदामा पनि एकदम टेस्टी, मिठो, स्वास्थ्यवर्धक। अहिले यहाँ दाईको बगानमा चाहिँ मजाले लटरम्मै पाकेको अवस्थामा हामी आइपुगेका छौँ। हामीहरूले खाएर टेस्ट पनि गरिसक्यौँ। एकदम मिठास। अर्को त्यो रातोमा जति गुलियोपन मिठो र ऊ छ, टेस्ट छ, त्योभन्दा डबल यसमा पाइयो। र यो एकदम यो तरिकाले मजाले पाकेको छ। यो धेरै दिन रहँदैन, एक दुई दिनमै सकिन्छ। तपाईँहरूलाई पनि चाहिँदाखेरि चाहिँ पथरी शनिश्चरे वार्ड नम्बर 6 मोरङ को यो जय दाईको कृषि पूर्वाञ्चल कृषि फर्ममा चाहिँ आएर तपाईँहरूले प्रयोग खान सक्नुहुन्छ। यसको मूल्य चाहिँ समयअनुसार निर्धारण होला। अहिले के कसो छ, हामी चाहिँ यो प्रमोट गर्ने हिसाबमा आएको कारणले हामीहरूले दाईको बगानमा निःशुल्कै एक एकवटा दुई दुईवटा खान पाएका छौँ। यो अलिकति महँगो भएको, यसलाई मेहनत पनि अलिक धेर पर्ने भएकाले गर्दा हामीहरूले पनि दाईको लगानी, दाईको उसलाई चाहिँ मध्यनजर गरेर धेरै घाटा नलाग्ने गरी गरेका छौँ। दाजुले हामीहरूलाई अलिअलि कोसेली पनि लगाइदिन खोज्दै हुनुहुन्छ प्रचार प्रसारको हिसाबले। यस्तो छ। दाजु चाहिँ 2074 सालको स्थानीय निर्वाचनमा निर्वाचित पथरी शनिश्चरे वार्ड नम्बर 6 को जनप्रतिनिधि वडा अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ भन्नै पर्दा बागी उम्मेदवार, हिटर, चुनाव चिन्ह हिटर लिएर उठ्नुभएको थियो। यस्तो छ फर्मको अवस्था। यो फर्ममा चाहिँ यसरी लटरम्मै फलेको छ। यो बिचमा ड्रागन टिप्ने बाटो हो। हेर्नुहोस् कति मजाले फुल फुलिरहेको छ यो तरिकाको। यो ड्रागन चाहिँ फेरि मौरीलाई अत्याधिक मिठो लाग्ने हुँदो रहेछ। किरा कमिलालाई अत्याधिक हुने भएकोले गर्दा यहाँ देख्न सक्नु यो तरिकाले खाइदिने गरेको छ। हामी देख्न सक्छौँ पूर्वाञ्चल मल्टिपल एग्रिकल्चर पथरी शनिश्चरे वार्ड नम्बर 6 मा रहेको पूर्व वडा अध्यक्ष जयबहादुर तामाङको ड्रागन खेती राम्रो तरिकाले यहाँ फल फलेको छ। हेर्नुहोस् न, यो कस्तो मजाले खाइदिएको छ चराहरूले। चराहरूलाई पनि अत्याधिक मिठो, पौष्टिक भएको कारणले, पोषणयुक्त भएको कारणले कमिला किरा चराहरूको एकदम आहारा हो यो। यो फर्म डुल्ने अवसर मिल्यो आज यो तलतिर आएको बेलामा। जनप्रतिनिधि भइसकेपछि, वडा अध्यक्ष भइसके पछाडि मान्छेहरूलाई यो यसरी कमै मात्र कृषि पेसामा व्यापारमा लागेको देखिन्छ। तर दाजुले चाहिँ जनप्रतिनिधि भइसके पछाडि पनि आफ्नो दैनिकी क्रियाकलाप, आफ्नो धरातल नभुलिकन फेरि पनि आफू कृषि पेसामा आबद्ध भएर यसरी आइरहनु भएको छ, यसरी गरिरहनु भएको छ। अब जहाँसम्म लाग्छ अहिलेको जनताको अपेक्षा अनुसार 2084 सालमा स्थानीय पथरी शनिश्चरे नगरपालिकाबाट मेयरको आकाङ्क्षी हुनुहुन्छ उहाँ। मेयरको टिकट उहाँले पाउँदाखेरि जितिन्छ भन्ने एक खालको जनताको पनि अपेक्षा रहेको छ। सायद टिकट के हुन्छ, उहाँ पनि एउटा मेयरको आकाङ्क्षी हो, मेयरको लागि तयारीमा बस्नुभएको छ। अहिले आफ्नो यो 2 बिघा जग्गा क्षेत्रफलमा ड्रागन खेती लगायत अन्य के के बालीहरू पनि लाउनु भएको छ। यो तरिकाले आफू पेसामा आबद्ध रहेर बस्नुभएको छ। राजनीतिलाई चाहिँ उहाँले कमाउने मेलो माध्यम बनाउनु भएको छैन। राजनीति सँगसँगै उहाँ चाहिँ यसरी चाहिँ आफ्नो कर्ममा लाग्नु भएको छ। दैनिक उपार्जनका लागि, कमाइको लागि चाहिँ यो तरिकाले दाइ आइरहनु भएको छ। हामी देख्न सक्छौँ यो फर्म चाहिँ दाइको आफ्नै निजी फर्म हो। उहाँको अहिले दैनिक दिनचर्या चाहिँ राजनीतिक समयदेखि बाहेक यही फर्ममा बित्ने गरेको छ। यो फर्मले उहाँलाई नामसँगै दाम पनि दिएको छ। यस्तो अवस्था छ।
फेरि एउटा अर्को यस्तो क्या, अरूभन्दा पनि लफडा अब कहाँबाट दिने के, उनीहरूले राम्रो माग्नु।